डिभोर्स नगरौँ भन्दै जेरी सम्पर्कविहीन। दर्शक महानुभावहरू, ब्रेकिङ न्युज, शङ्कर डिभोर्स दिन कुरेको कुरै। नेपालको कलाकारिता क्षेत्रमा एकपछि अर्को सेलिब्रेटीको वैवाहिक सम्बन्धमा दरार आएसँगै जोडीको प्रेम नटिक्ने देखिएको छ। प्रेम सम्बन्ध गुङ्गिने चर्चासँगै पछिल्लो समय सर्वत्र चर्चामा रहेका जोडी हुन् बबिता बनिया जेरी र शङ्कर छेत्री। नेपालको लोकदोहोरी क्षेत्रमा नाम कमाएका र आदर्श जोडीको उपमा पाएका यो जोडीको वैवाहिक सम्बन्ध विच्छेदको सङ्घारमा पुगेको छ। अदालतमा फाइल भएसँगै डिभोर्स केस टुङ्गो लाग्न प्राविधिक कारणले मात्रै ढिलै भएको हो। तिहार र छठको बिदा सकेर अदालत खुलेसँगै आगामी हप्ताभित्र उनीहरू कानुनी रूपमा अलग हुने निश्चित प्राय छ। लामो समयदेखि प्रेममा रहेको यो जोडी 2.5 वर्षअघि बिहे गरेका जेरी र शङ्करको सम्बन्ध यति छिटो किन धरापमा पर्यो? दुवैसँग निकटस्थ स्रोतका अनुसार डिभोर्सका लागि जेरी भन्दा पनि शङ्कर हतारमा छन्। सहमतिमा ल्याएर उनले नै डिभोर्सको मुद्दा दर्ता गरेका हुन्। जेरीले आफ्नो पछिल्लो अन्तर्वार्तामा श्रीमानको इच्छा पुर्याइदिन डिभोर्सका निम्ति आफू तयार भएको बताएकी छन्। जेरी र शङ्करबाट 2 वर्षकी छोरी पनि छन्। कम्तीमा छोरीकै निम्ति भए पनि जेरी यो सम्बन्धलाई टिकाउने हर सम्भव प्रयास गर्न खोजेकी थिइन्। अझै पनि शङ्करको मन फर्किएन। सम्बन्धलाई निरन्तरता दिन उनी इच्छुक रहेको स्रोतको भनाइ छ। तर शङ्करको मन फर्किने सम्भावना न्यून छ, स्रोतले भन्यो। काठमाडौँ जिल्ला अदालतमा केही दिन अगाडि दायर मुद्दा सामान्य प्राविधिक कारणले मात्रै अड्किएको हो। उनीहरूलाई आइतबार मुद्दा टुङ्गो लगाउन अदालतले बोलाएको थियो, तर त्यस दिन आफ्नो जन्मदिन परेकाले जेरी अदालत जान चाहिनन्। सोमबारदेखि अदालतमा तिहारको बिदा भयो। अब आइतबारसम्म सार्वजनिक बिदा भएकाले सोमबार मात्रै अदालत खुल्नेछ। दर्शक महानुभावहरू, आखिर किन शङ्करले जेरीसँग डिभोर्स गर्दैछन् त? यस्तै भिडियो जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।